गर्नुभयो होइन, ध्यान गर्नुभयो भगवान्को, ताकि शक्ति हामीहरूलाई उयो मिलोस् भनेर। अनि हाम्रो वैवाहिक जीवन सफलतापूर्वक अगाडि बढेर जाओस् भन्ने उद्देश्य राखेर हजुरहरूले पूजा गर्नुभयो खोक्राबाट आएर। अनि अहिले हामीले यो जुन माला लिनु भएको छ, यो चाहिँ स्वयंवरको माला भन्छ नि, माल्यार्पण भन्छ स्वयंवर। ठुलो बिहे गरेको थियो भने त्यतिखेर चाहिँ के हुन्छ भने पहिल्यै जन्तीमा आउँदाखेरि बेहुलीले निस्केर बेहुलालाई स्वयंवर माला लाउनु पर्थ्यो। यहाँ चाहिँ अब अहिले सिन्धुपति भगवान्ले पूजा भइसक्यो, अब हामी लाउँ ल। त पहिला बेहुलीले बेहुलालाई यो माला धारण गराउने, बेहुलीले एकछिन बेहुलीले बेहुलालाई लगाइसकेपछि फेरि बेहुलाले वापस बेहुलीलाई माला धारण गराउने। माला लगाइसकेपछि अङ्गुठी होला होइन, अङ्गुठी लगाइसकेपछि घडी होला है, नम्बर टु नम्बर आउँछ है।
हुन्छ उता। हेलो, हजुर। ए यहाँ मन्दिरमा छु त अहिले, कल गर्दैछु त। मन्दिरमा छु, एकछिन कल गर्दैछु। हुन्छ। मङ्गलबारे मङ्गलबारे एकछिन ल, म फोन गर्छु बादमा।
माला लगाइदिने, अरूले ताली बजाउने है। को कोले बजाउनु ताली? सबैले ताली बजाउनु ल। यो खालि बाजा होइन, यो खालि ताली मात्रै बज्छ है।
सबैजनाले बजाउने। हो त।
अहिले ताली मात्रै बज्छ।
ओ पकड त, तिमीले त
यसो गर्नुपर्छ।
मङ्गलसूत्र लगाएपछि यो चाहिँ बाजा पनि बज्छ, घन्टी पनि बज्छ ल।
भिडियो गर्दैछौ होइन?
ल बेहुली दुईजनाले स्वयं
एउटा।
पौडी देऊ त। ए तिमी थप्पडी मार।
खोइ ताली लेखाउ।
अब घडी, घडी कहाँ छ?
मामा कसलाई?
घडी,
बसन्त काका।
के गर्नु?
काटिदिनु न।
मेरो मोबाइल अनलाइनमा
काकी।
नभए यताबाट पनि गरिदिइहाल्नु।
घडी लगाउने ताली, घडीको बादमा अङ्गुठी,
उता जानु, काकाहरूलाई देखेन त, जान जा।
अङ्गुठी।
औँठी बुवालाई लगाइदिनु।
बुहारीलाई पहिले उनीहरूलाई यो कुश भएको, कुश भएको।
बहिनी लगाउनु पर्यो।